मैले कुनै पनि व्यक्तिगत सम्पर्क बढाइनँ मैले रवि लामिछानेज्यूसँग। मैले एकपटक म युएन ह्युमन राइट्समा छँदाखेरि नै मलाई ज्वाला सङ्ग्रौलाजीले लिएर जानुभएको थियो, 5 घन्टा बसेको थिएँ। त्यसपछि लामो समय ग्याप भइसकेपछि भेटघाटै नभइकन मैले यो मान्छेहरूलाई ल्याउनुपर्छ भनेर हामीले बल गरेको हो। तर त्यो हुन सकेन। हुन किन सकेन? सत्तामा जाने अवस्था थिएन। हामी बाहिर बस्ने म्यान्डेट थियो र यिनीहरूलाई घेरा हाल्नुपर्ने अवस्था थियो। हामी यही सत्तालाई टिकाउनका लागि गयौँ। म्यान्डेट आएको थियो नि, त्यो म्यान्डेट धुमिल भयो नि। अहिले त्यो राजनीतिक ठुला शक्तिहरूको वैकल्पिक शक्तिको रूपमा आएको त्यो जनमत अहिले डिभाइडेड भएको छ। आत्मलोचना गर्नुपर्छ त्यो म्यान्डेटसँग, त्यो म्यान्डेट दिएका जनताहरूसित। त्यो गर्ने हो भने र बरु आवश्यक पर्छ भने स्वतन्त्र पार्टीको गठन पनि वास्तवमा गलत तरिकाले नाम लिइएको थियो, त्यसलाई पनि भङ्ग गरेर म स्वतन्त्रै हुन्छु भनेर फेरि जनमत पार्टी नबनिकन यो शक्ति वैकल्पिक शक्तिको रूपमा बसेको भए हामी जस्ता, तपाईँहरू जस्ता सबै अभियन्ताहरू वा स्वतन्त्र बुद्धिजीवीहरू लागेर अनि जनताहरूलाई आह्वान गरेको भए 5-7 लाख मान्छेहरू भनेको बेलामा काठमाडौँ सिंहदरबार घेर्ने गरेर उपस्थित गराइन सकिन्थ्यो। दिशा र पिसाब गरेर यिनीहरूलाई बगाउन सकिन्थ्यो त्यहीँ सिंहदरबार। दुर्गा प्रसाईले भन्थ्यो नि, यो बानेश्वरको बाटोमा हगाएर धपाउने यिनीहरूलाई भन्थेन। अझै पनि त्यो सम्भावना हुनका लागि यो आत्मलोचना हुन जरुरी छ, नत्र भने यो क्षयीकरणको बाटोमा जाँदैछ र फेरि पनि यही पद्धतिबाट गरेर होइन होइन हामी त राम्रा हौँ, हामीले गर्न सक्छौँ, गर्छौँ भनेर जाँदाखेरि नराम्रो कुरो भइसकेको छ। इलाम यसको उदाहरण हो, विचार गरोस् स्वतन्त्र पार्टीले। र फेरि पनि अझै पनि यो जनशक्तिलाई इन्ट्याक्ट राख्न सकिएन भने र यही चुनाव हुने हो भने राज्यको कानुन र बन्दुकको बलमा राज्य लुटेर धन सम्पत्ति गोजीमा हालेर झोलामा बोकेर हिँडेका मान्छेहरूले वडा वडासम्म मान्छे सबै भ्रष्ट बनाइसकेको छ। चुनाव जित्ने फेरि यिनीहरूले नै हो, हाम्रो केही पनि लाग्दैन साथीहरू। यसमा डाक्टर साहबले जे भन्नुभयो, फर्मर जज साहब, मैले धेरै समयपछि हामीले उजुरी दिन जाँदाखेरि भेटेका थियौँ। त्यो उजुरीको सन्दर्भ पनि मैले टक्र्याउँछु। मैले किन यसरी सामेल हुँदाखेरि विवादित होइन्छ किन भनेको छु भने नि साथीहरू, यही हरिकृष्ण कार्कीमा परे यो मान्छे मान्छे रहेछ, यो मान्छे हाम्रो स्पिरिटमा आउन सक्ने एउटा न्यायकामी मान्छे, अदालतभित्रको न्यायाधीशहरू यिनीहरू आफ्ना लागि केही सत्य कुरा बोल्दैनन् भन्ठान्थेँ मैले। एकजना मान्छे सबै न्यायाधीशहरूको मर्म बोकेर उहाँहरूको भोइसलाई रिप्रेजेन्ट गर्नको लागि 29 जना उजुरीकर्तामध्ये एकजना उजुरीकर्ता न्यायाधीश भएर आउनुभयो राजीनामा दिएर। त्यो सानो कुरा थिएन। म वास्तवमा साहसको कदर गरिनु पर्थ्यो। र मैले अझै भन्ने हो भने त अब मैले यसैमा जोडेँ है, त्यो उजुरीमा जाँदाखेरि मैले वैकल्पिक शक्तिको रूपमा देखेको त्यति बेला र मैले केही कन्ट्रिब्युट गरेको कसैलाई नसोधिकन, कोही जिम्मेवार मान्छेलाई नसोधिकन मेरो एरियामा मैले जे गर्न सकेँ गरेँ। त्यो गरेको मान्छेको प्रतिनिधि के एकजना अहिले मन्त्री हुनुहुन्छ, के हो जीपी के हो बाहिर ल्याइयो, हामीले त्यसलाई स्वीकार गरिएन। 29वटा उजुरीको पाना पल्टाइएन। हो, त्यस्तो गलत काममा सहभागी गरिनुपर्छ गलत ठाउँमा लागेपछि। हिजो पञ्चायतमा बीपीको साथी परशुराम चौधरीलाई म मेरो बिँडो धान्ने मान्छे, काङ्ग्रेसको नेता हुने मान्छे भन्दाखेरि परशुराम चौधरी पञ्चायत, त्यही कुरा अहिले भएको हो। त्यो के हो भने ध्यानपूर्वक सुन्नु साथीहरू, न्यायाधीश हुनका लागि न्यायाधीश हुने आचरण मैले कुनै पनि व्यक्तिगत सम्पर्क बढाइनँ मैले रवि लामिछानेज्यूसँग। मैले एकपटक म युएन ह्युमन राइट्समा छँदाखेरि नै मलाई ज्वाला सङ्ग्रौलाजीले लिएर जानुभएको थियो, 5 घन्टा बसेको थिएँ। त्यसपछि लामो समय ग्याप भइसकेपछि भेटघाटै नभइकन मैले यो मान्छेहरूलाई ल्याउनुपर्छ भनेर हामीले बल गरेको हो। तर त्यो हुन सकेन। हुन किन सकेन? सत्तामा जाने अवस्था थिएन। हामी बाहिर बस्ने म्यान्डेट थियो र यिनीहरूलाई घेरा हाल्नुपर्ने अवस्था थियो। हामी यही सत्तालाई टिकाउनका लागि गयौँ, दुर्भाग्य। र अहिले त्यसकारण त्यो म्यान्डेट लिएर त्यो म्यान्डेटले जाजोलले एउटा जुन म्यान्डेट आएको थियो नि, त्यो म्यान्डेट धुमिल भयो नि। अहिले त्यो राजनीतिक ठुला शक्तिहरूको वैकल्पिक शक्तिको रूपमा आएको त्यो जनमत अहिले डिभाइडेड भएको छ, मान्नुहोस् या नमान्नुहोस् तपाईँहरू। अझै पनि त्यो म्यान्डेटलाई यथावत राखेर यी बदमासहरूलाई अपदस्थ गर्ने हो भने साँच्चै नै आत्मलोचना गर्न जरुरी छ। रासोपाका नेताहरूले आत्मलोचना गर्नुपर्छ त्यो म्यान्डेटसँग, त्यो म्यान्डेट दिएका जनताहरूसित। त्यो गर्ने हो भने र बरु आवश्यक पर्छ भने स्वतन्त्र पार्टीको गठन पनि वास्तवमा गलत तरिकाले नाम लिइएको थियो, त्यसलाई पनि भङ्ग गरेर म स्वतन्त्रै हुन्छु भनेर फेरि जनमत जनताहरूकै माझमा आएर त्यही मतलाई नै फेरि अझै बढाउनुपर्छ भन्ने हो भने।
यिनीहरूलाई केही गर्नै पर्दैन, त्यसै अपदस्थ गर्न सकिन्छ। साँच्चै नै स्वतन्त्र पार्टी नबनिकन यो शक्ति वैकल्पिक शक्तिको रूपमा बसेको भए हामी जस्ता, तपाईँहरू जस्ता सबै अभियन्ताहरू वा स्वतन्त्र बुद्धिजीवीहरू लागेर अनि जनताहरूलाई आह्वान गरेको भए 5-7 लाख मान्छेहरू भनेको बेलामा काठमाडौँ सिंहदरबार घेर्ने गरेर उपस्थित गराइन सकिन्थ्यो। दिशा र पिसाब गरेर यिनीहरूलाई बगाउन सकिन्थ्यो त्यहीँ सिंहदरबार। दुर्गा प्रसाईले भन्थ्यो नि, यो बानेश्वरको बाटोमा हगाएर धपाउने यिनीहरूलाई भनेर, होइन, पूर्वी गेट र दक्षिण गेट, पश्चिम गेट घेरेरै सिद्धिन्थ्यो यिनीहरू, केही गर्नै पर्थेन। अझै पनि त्यो सम्भावना हुनका लागि यो आत्मलोचना हुन जरुरी छ, नत्र भने यो क्षयीकरणको बाटोमा जाँदैछ। र फेरि पनि यही पद्धतिबाट गरेर होइन होइन हामी त राम्रा हौँ, हामीले गर्न सक्छौँ, गर्छौँ भनेर जाँदाखेरि नराम्रो कुरो भइसकेको छ। इलाम यसको उदाहरण हो, विचार गरोस् स्वतन्त्र पार्टीले। र फेरि पनि अझै पनि यो जनशक्तिलाई इन्ट्याक्ट राख्न सकिएन भने र यही चुनाव हुने हो भने राज्यको कानुन र बन्दुकको बलमा राज्य लुटेर धन सम्पत्ति गोजीमा हालेर झोलामा बोकेर हिँडेका मान्छेहरूले वडा वडासम्म मान्छे सबै भ्रष्ट बनाइसकेको छ। चुनाव जित्ने फेरि यिनीहरूले नै हो, हाम्रो केही पनि लाग्दैन। साथीहरू, यसमा सावधान हौँ। त्यसकारण यही हिसाबले हामीले काम गर्नुपर्दछ, गरौँ भन्ने मेरो निवेदन गराइ हो। र मैले सौबात की एक बात भनेको छु नि अघि, डाक्टर साहबले जे भन्नुभयो, फर्मर जज साहब, मैले धेरै समयपछि हामीले उजुरी दिन जाँदाखेरि भेटेका थियौँ। त्यो उजुरीको सन्दर्भ पनि मैले टक्राउँछु। मैले किन यसरी सामेल हुँदाखेरि विवादित होइन्छ किन भनेको छु भने नि साथीहरू, यही हरिकृष्ण कार्कीजीको नियुक्तिको विषयमा परेको 29वटा उजुरी जाँदाखेरि 29वटा उजुरी मध्येको एकजना सबै न्यायकर्मीहरूको आवाज बोल्ने उहाँ हुनुहुन्थ्यो यो डाक्टर श्रीकृष्ण भट्टराईजी। म अचम्म परेँ, यो मान्छे मान्छे रहेछ, यो मान्छे हाम्रो स्पिरिटमा आउन सक्ने एउटा न्यायकामी मान्छे, अदालतभित्रको न्यायाधीशहरू यिनीहरू आफ्ना लागि केही सत्य कुरा बोल्दैनन् भन्ठान्थेँ मैले। एकजना मान्छे सबै न्यायाधीशहरूको मर्म बोकेर उहाँहरूको भोइसलाई रिप्रेजेन्ट गर्नको लागि 29जना उजुरीकर्तामध्ये एकजना उजुरीकर्ता न्यायाधीश भएर आउनुभयो राजीनामा दिएर। त्यो सानो कुरा थिएन। म दङ्ग परेँ त्यति बेला। मैले आफूलाई निकै खरो टर्रो मान्छे ठान्थेँ, यो मान्छे पनि यस्तो मान्छे रहेछ मैले त्यति बेला भने। त्यसपछि मैले आज भेटेँ, मैले उहाँलाई यहाँ आज देखेँ, मैले उहाँलाई अगाडि नै भन्छु, उहाँको वास्तवमा साहसको कदर गरिनु पर्थ्यो। र मैले अझै भन्ने हो भने त अब मैले यसैमा जोडेँ है, त्यो उजुरीमा जाँदाखेरि मैले वैकल्पिक शक्तिको रूपमा देखेको त्यति बेला र मैले केही कन्ट्रिब्युट गरेको कसैलाई नसोधिकन, कोही जिम्मेवार मान्छेलाई नसोधिकन मेरो एरियामा मैले जे गर्न सकेँ गरेँ। त्यो गरेको मान्छेको प्रतिनिधि के एकजना अहिले मन्त्री हुनुहुन्छ, के हो जीपी के हो या के अर्याल, डिपी अर्याल, उहाँ प्रतिनिधि हुनुहुन्थ्यो। उहाँ यसरी बस्नुभयो, मलाई आफूलाई देखेर लाज लाग्यो। हामीले भन्यौँ यो पाना त पल्टाएर हेर, उजुरी त हेर के हो विषय, अनि तिमीले मर्यादा पालक ल्याएर एक एकजना अपराधी ज्यान ल्याएर बयान गर्न लाउने भनेपछि होइन तपाईँको 5 मिनट पालो सुरु पालो सुरु भनेपछि ए ज्ञानेन्द्रजी तपाईँ यही जालसाजी काम गर्न आउनुभएको थियो अध्यक्षता गर्ने मान्छेलाई त्यसरी भनियो। पछि हामीलाई मर्यादा पालक लगाएर बाहिर ल्याइयो, हामीले त्यसलाई स्वीकार गरिएन, 29वटा उजुरीको पाना पल्टाइएन। हो, त्यस्तो गलत काममा सहभागी गरिनुपर्छ गलत ठाउँमा लागेपछि। हिजो पञ्चायतमा बिपीको साथी परशुराम चौधरीलाई म मेरो बिँडो धान्ने मान्छे, काङ्ग्रेसको नेता हुने मान्छे भन्दाखेरि परशुराम चौधरी पञ्चायतमा छिरे, नामो निशाना निमेट भयो उसको, ऊ कहिले पनि नेता ठहरिएन। आज यो राष्ट्रद्रोही काम गर्ने राजनीतिक ठुला दल भनिएका यी देशद्रोहीहरूको सरकारमा लाग्दाखेरि त्यो जनमतको कदर भएको छैन। यो तपाईँहरूले रविजीलाई सुनाउनुहोस्, त्यो वास्तवमा गलत भएको छ। उहाँहरू अझै पनि यो कुराको रियलाइजेसन गरेर त्यो दलै फोड्नुपर्छ वा छोड्नुपर्छ, छुट्टै जनमत, हिजोको जनमतको जनमत दिएको त्यो जनलहरमा सामेल हुन आउनुपर्छ। त्यसरी आइयो भने तपाईँ हामी सबैले विचार दिएर आफ्नो शक्ति दिएर यी मान्छेहरूसित लड्दाखेरि कुनै पनि त्यहाँ ठुलो शक्ति प्रयोग गर्नु पर्दैन, यिनीहरूलाई त्यसै बगाउन सकिन्छ, यो अपदस्थ गर्न सकिन्छ। त्यसकारण मैले भने अब संरचनाको कुरामा, सल्लाहको कुरामा आएँ। एकै बात भन्छु, धेरै कुराहरू जरुरी छ न्यायपालिकाको संरचना गर्न, जो डाक्टर साहबले अघि भन्नुभयो। म प्राउड गर्छु, फिल गर्छु। उहाँलाई मैले आज धेरै महिनापछि यहाँ भेटेँ, मलाई थाहा थिएन उहाँ आउनुहुन्छ भनेर।
मैले उहाँकै अगाडि भन्दैछु। तर एउटा कुरा के हो भने उहाँले भन्नुभएको सबै एनालिटिकल कुराहरूमा थप कुरा के हो भने सबै कुरा त छ, तर एउटा कुरा त्यहाँ इन्सर्ट गर्न सकिएन, हामीले कसी लगाउन सकिएन भने त्यो सबै कुरा हुँदाखेरि केही पनि काम लाग्दैन। त्यही कुरा अहिले भएको हो। त्यो के हो भने ध्यानपूर्वक सुन्नु साथीहरू, न्यायाधीश हुनको लागि न्यायाधीश हुने आचरण चाहिन्छ मान्छेको। न्यायाधीश हुनेहरूले मारवाडीको श्रीमतीले हिराको हार लगाएको छ भनेर स्वास्नीसित कुरा गर्ने होइन, उसले कानुन र सिद्धान्तको हार, न्यायको हार पहिनाएको छु तिमीलाई भन्न सक्नुपर्छ। यहाँ त प्रधान न्यायाधीशहरू थिए, सबैले भ्रष्टाचार गर्नुहुन्छ, हामीले किन नहुने भन्ने मोहन प्रसाद शर्माजीले यस्तो रोस्टमबाट भन्नुभएको छ। मैले सिद्ध्याएँ, मैले टुङ्गाइसकेँ, त्यो भएको छ। त्यसकारण मैले के भने भने आचरण चाहिन्छ, योग्यता भयो भने राम्रो, धेरै योग्यता छ, धेरै पद्धति मिलेको छ, प्रक्रिया मिलेको छ, तर हामी न्यायाधीश चयन गर्दाखेरि गोजी गोजीको आफ्नो मान्छे भनेर गलत मान्छेहरू, एकदमै ल्याउने नहुने मान्छेहरू चुन्छौँ भने त्यस्ता मान्छेहरूले न्याय निष्पादन गर्न सक्दैन। म भन्छु जाते जाते तपाईँहरू समक्ष न्यायाधीशहरूको सम्पत्तिको मूल्याङ्कन गरिनुपर्छ, खोजी गरिनुपर्दछ, त्यो प्रतिवेदनमा आउनुपर्छ र सही आचरण भएको उसको पृष्ठभूमि हेरेर, यो मान्छेको क्षमता के छ त्यो हेरेर मात्रै सही मान्छेलाई चयन गर्न सक्नुपर्छ। अनुशासित मान्छेलाई चयन गर्न सकिएन भने कुनै पनि पद्धतिमा फेरबदल ल्याएर, संरचनामा फेरबदल ल्याएर केही पनि हुँदैन। आज एकजनाले ए भन्नेले बदमासी गरेको छ, अर्को बीले फेरि बदमासी गर्ने। त्यसकारण यी सबै कुराहरूको इन्कर्पोरेसन यो प्रतिवेदनमा छैन भने त्यो फगत कागजको खोस्टो हो, यसले केही गर्न सक्दैन। यी साथीहरू सबै विवादित मान्छेहरूको बिचबाट बनेको प्रतिवेदन हो, दावाका साथ भन्छु। मलाई यिनीहरूले टेबलमा ल्याएर, राउन्ड टेबलमा ल्याएर छलफल गरायो हुन्छ, म प्रमाणित गर्छु। त्यसकारण साथीहरू यी सबै कुराहरूलाई विचार गरौँ। मैले धेरै लामो समय दिएँ, मलाई लाग्छ, तर मैले काम नलाग्ने कुराहरू गरे जस्तो लाग्दैन। तपाईँहरूलाई सुनाउनु पर्ने मसित धेरै बर्गेल्दै कुराहरू छन्, कुनै बेला सुन्न सकिन्छ, आफ्ना विचारहरू बाँड्न सकिन्छ। तपाईँहरूको शक्ति, तपाईँहरूको साहस मैले बटुल्न सक्छु। म त यो बुढेसकालमा भए पनि तपाईँहरू जस्तै भएर हिँडिराखेको छु। टाउकोमा कात्रो बाँधेर हामी सडकमा हिँडेका छौँ। यसरी नै हिँडौँ, यी कुराहरूलाई मनन गरौँ, यो देखावी कुराहरूमा नलागौँ र यो पोजिटिभ कुराहरूलाई यो सभाले निचोडको रूपमा निकाल्ने प्रतिवेदनले इन्कर्पोरेट गर्न सकोस् भन्ने भनाइराख्दै तपाईँहरूसित बिदा भएँ। सुनिदिनु भयो, धन्यवाद।